आफ्ना सबै प्रजाहरूलाई बोलाएर भन्नुभयो, हे प्रजाजन हो, हामी स्वर्गारोहण जाँदैछौँ है। अब यो राज्यलाई सम्हाल्नेवाला उत्तराधिकारी परीक्षित रहनेछन्, स्वर्ग जाँदैछौँ हामी। यानि कि युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, पाँचजना र उनकी पत्नी द्रौपदी, छजना बाटो लागेका थिए। तर त्यो गाउँबाट एउटा कुकुर पनि अगाडि साथमा लाग्यो, पाँच पाण्डवहरूसँग स्वान, एउटा कुकुर। हरिद्वार हुँदै हुँदै स्वर्ग, अब सारा बद्री सबै स्नान गर्दै गर्दै उत्तराखण्डको बाटो हुँदै हुँदै हिमालयको बाटो हुँदै अगाडि लाग्नुभयो। कैलाश पर्वतमा गएर दर्शन गरेर गन्धमादन पर्वतमा जब त्यो स्वर्गारोहणको यात्रा अगाडि उत्तर दिशातिर हिमालयबाट अगाडि बढ्दै बढ्दै जानुभएको थियो, युधिष्ठिरले भन्नुभयो, पाँच पाण्डव हो, हे मेरा भाइ हो, अब यहाँदेखि बाटो निकै डरलाग्दो छ है, यहाँ बाटो निकै डरलाग्दो छ, सास फेर्न कसैलाई गाह्रो भयो भने थुचुकै बस्नु है, नभए लड्न सकिन्छ है मेरा भाइ हो, सबैले यही विचार गर है, यहाँदेखि बाटो अगाडि गाह्रो छ है भन्दा हुन्छ दाजु भने पाँच पाण्डवहरू कसैसँग नबोली विभिन्न देवस्थलहरूको दर्शन गर्दै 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 अगाडि बढे। स्वर्गारोहणको यात्रा थियो पाँच पाण्डवहरू। पाँच पाण्डवहरू साथमा, द्रौपदी साथमा, अनि त्यो कुकुर अगाडि पछाडि लागेको थियो नि, यो कुकुर पनि अगाडि हिँडिराखेको छ। बडा विचित्र भयो। यात्रा अगाडि निस्किँदै निस्किँदै पाँच पाण्डवहरू स्वर्गारोहणको बाटोमा अगाडि जाँदै गर्दा द्रौपदीलाई रिङ्गटा चले जस्तो भयो, चक्कर लागे जस्तो भयो। द्रौपदीले भनिन्, मलाई साह्रो पर्यो, मलाई रिङ्गटा चले जस्तो भयो, मलाई गाह्रो भयो भनेर भन्दा भीमसेनले भने, द्रौपदी तिमी बस बस, लड्छौ, बस बस भनेपछि द्रौपदी थचक्कै बसिन्। बसेकै ठाउँमा हिमालयको कन्दरामा द्रौपदी लडिन्। युधिष्ठिरले फर्केर पनि हेर्नु भएन। भीमसेनले भन्नुभयो, दाजु एकचोटि हेर्नु न, हामी सँगै आएकी द्रौपदी लडिन् त, स्वर्ग जान हामी हिँडेका द्रौपदी लडिन् भन्दा भाइ म द्रौपदीलाई फर्केर हेर्दैन, स्वर्ग गएका हुँ, पछाडि फर्केर हेर्दैन, जो जो आउँछु पछाडि आउँदै गर। दाजु अब द्रौपदी अगाडि जान सक्दिनँ भन्दा द्रौपदीको बाटो यहीँसम्मको मात्रै हो। किन दाजु, द्रौपदीले त्यस्तो के भुल गरे, द्रौपदीले त्यस्तो के गल्ती गरिन् र द्रौपदी स्वर्गसम्म पनि जान पाउँदैनन् भन्दा भीमले सोद्धाखेरि युधिष्ठिरले भन्नुभयो, द्रौपदीले एउटा गल्ती गरेकी थियो। बोले के? द्रौपदीको विवाह हामी पाँचैजनासँग भएको हो। द्रौपदीका पाँचवटा पति हुन्, उनलाई यस्तो वरदान मिलेको थियो। द्रौपदीका पाँचजना पति हामी भइकन पनि द्रौपदीले अलि भित्रबाट धेरै माया, अलि धेरै प्रेम अर्जुनलाई गर्थे। त्यसैले द्रौपदीको यात्रा यहीँ टुङ्गिँदैछ, द्रौपदीको यात्रा यहीँ टुङ्गिँदैछ। यति जवाब दिनुभयो युधिष्ठिरले। अगाडि बढ्दै गए। अब द्रौपदी लडे पछाडि त एकछिन त त्यो हिमालयमा एउटा लहरा, एउटा कन्दरा नेरी कान्छा भाइ सहदेव पनि, दाजु मलाई रिङ्गटा चले जस्तो भयो, दाजु रिङ्गटा चले जस्तो भयो भने थचक्क बसे। बसेकै ठाउँमा आज सहदेव पनि लडे। युधिष्ठिरले फर्केर हेरेनन्। भीमले भन्नुभयो, दाजु हाम्रो कान्छो भाइ लड्यो त, उसलाई उठाउन, स्वर्ग जाँदैन ऊ भन्दा उसको पनि यात्रा यहीँसम्मको मात्रै हो, उसको पनि बाटो यहीँसम्मको मात्रै हो। किन दाजु, कान्छो भाइले के गल्ती गरेको थियो र कान्छो भाइले किन यहाँसम्मको मात्रै यात्रा तय गर्यो भन्दा युधिष्ठिरले भन्नुभयो, कान्छो भाइमा घमण्ड थियो, अहङ्कार थियो, सहदेवमा कस्तो रूपको अभिमान थियो, म जति राम्रो कोही छैन हामी पाँच पाण्डवमा भनेर बार बार रूपको घमण्ड, आफ्नो सुन्दरताको, आफ्नो अनुहारको, चेहराको घमण्ड बढेको हुनाले अब कान्छो भाइलाई यहाँभन्दा अगाडि लिएर जान सकिँदैन। उसको पनि यात्रा यहीँ अन्तिम पुरा भयो। अलि अगाडि जाँदै थिए, जाँदा जाँदै गर्दा नकुल पनि लहडे। अर्का भाइ नकुल पनि मलाई पनि रिङ्गटा चले जस्तो भयो, यसो पहरामा समाउन आँटेका थिए, तिनीहरू पल्टिए, लडे। भीमसेनले भने, दाजु सहदेव किन लडे, के गल्ती गरेका थिए र यिनी हामी जानसँग जान सक्दैनन् भन्दा जान सक्दैनन्, उनको पनि अन्तिम यहीँसम्म हो। किन दाजु, सहदेवले त्यस्तो के गल्ती गरेका थिए भन्दा सहदेवमा एउटा अहङ्कार थियो, घमण्ड थियो, के गणित विद्याको अहङ्कार थियो। गणित विद्याको अहङ्कार भएको हुनाले म जति जान्ने कोही छैन भन्ने बार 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 त्यो अहङ्कार देखिरहेको थियो जीवनभरि। यस कारणले गर्दा अब उसको शरीर पनि स्वर्ग जानेवाला छैन। सशरीर स्वर्ग जान त सबैले पाउँदैन सज्जन।
कर्म गरेर पुण्यले स्वर्ग त हामी सबै जान सक्छौँ, भगवत धाम जान सक्छौँ, तर यहाँ त शरीर लिएर स्वर्गारोहण हिँडेका हुन् नि त पाँच पाण्डवहरू। त्यसैले सहदेव पनि के भयो त, नकुल पनि के भयो त, यिनीहरू गएर लडे। यिनको अहंकार, यिनको विद्या यही अन्त्य भयो। अब त तीनजना मात्रै रहे। को को बोले अगाडि युधिष्ठिर, पछाडि भीमसेन, अब अर्जुन। त्यो स्वर्गारोहणको बाटो अगाडि बढ्दै बढ्दै जाँदा त एकछिनमा त अर्जुनले पनि भने दाजु मलाई अलि सन्च भएन, थचक्क बसेका थिए अर्जुन, त्यहीँनिर लडिगए। भीमसेनले भने दाजु अर्जुनको पनि शरीर स्वर्ग जान सक्दैन र, अर्जुनको पनि शरीर स्वर्ग जान सक्दैन र दाजु, किन भनेर भन्दा युधिष्ठिरले भन्नुभयो भीमसेन अर्जुन पनि सशरीर स्वर्ग जान सक्दैनन्। किन भन्दा यिनमा पनि अहंकार थियो, यी अर्जुनमा पनि घमण्ड थियो। के को घमण्ड थियो भन्दा आफ्नो गाण्डीव धनुष। अर्जुनमा एउटा कुरो बाँकी नै थियो अरे। अर्जुनले त स्वर्ग जाँदासम्म पनि गाण्डीव धनुष लिएरै गएका थिए। बीचमा अग्नि देवताले आएर मेरो धनुष देऊ भन्नुभयो, अनि मात्रै अर्जुनले प्रदान गरे। यस कारणले गर्दा अहम वा अर्जुनो नाम गाण्डीवम यस्य वै धनु, म त अर्जुन हुँ, मसँग गाण्डीव धनुष छ, म गाण्डीवधारी हुँ। कहिलेकाहीँ कृष्णलाई पनि अर्जुनले च्यालेन्ज दिएका थिए। यस कारणले गर्दा अब अर्जुनको पनि गन्तव्य यहीँसम्म हो। अब अर्जुनको पनि गन्तव्य यही हो, अर्जुनको पनि स्थिति यहीँसम्म हो। यस कारणले गर्दा आज अर्जुन पनि यहाँभन्दा अगाडि बढ्न सक्दैन, स्वर्ग जान सशरीर अर्जुनको सकेन भनेर अगाडि भन्दै थिए। अब त दुईजना दाजुभाइ मात्रै भए। अनि एउटा कुकुर पनि छ है फेरि, त्यो कुकुर चाहिँ हिँडिरहेको छ, हेर्नु न, बडा विचित्र भयो स्वर्गारोहणको हिमालयको बाटो। अब भीमसेन पनि अगाडि र युधिष्ठिर अगाडि बढिरहँदा एकछिन पछाडि त भीमसेनलाई पनि रिगाटा चले जस्तो भयो। दाजु म पनि अगाडि सक्दिनँ कि क्या हो, अगाडि बढ्न सक्दिनँ जस्तो छ। हेर्दा हेर्दै भीमसेन पनि लडे, दाजु मलाई फर्केर हेर्नुहुन्न भन्दा अह फर्केर हेर्दिनँ। दाजु सबै लड्नुको कारण, सबै स्वशरीर स्वर्ग जानु नजानुको कारण त थाहा पाएँ, मेरो शरीर चाहिँ किन लड्दैछ दाजु, म चाहिँ स्वर्ग किन जान सकिनँ, यति पनि भनिदिएर जानुहोस् न, मेरो पनि चित्त बुझ्छ। भीमसेनले भने म चाहिँ स्वर्ग किन नगएको, स्वर्ग जान किन सकिनँ दाजु भन्दा युधिष्ठिरले भनिदिनु भयो, भीमसेन तिमी स्वर्ग नजानुको कारण एउटै छ, तिम्रो शरीर स्वर्ग नपुग्नको कारण एउटै छ। बोले के भन्दा तिमी धेरै खाने काम गर्थ्यौ, तिमी धेरै खान्थ्यौ, एकैछिन पनि भोक खप्न सक्दैनथ्यौ, मरे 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 मरे। सबै पाँच पाण्डवहरू एकादशीको व्रत बस्थ्यौँ हामी, तर तिमी कहिले एकादशीको व्रत बस्थ्यौ? म त सक्दिनँ, म त मर्छु, मेरो पेटमा वृकोदर नाम गरेको अग्नि छ, त्यो अग्निले नै खान्छ, त्यो अग्निले खाए पछाडि के गर्नु, माग्छ खान्छु भन्थ्यौ। त्यसैले तिमी सधैँभरि खाने गर्थ्यौ, धेरै खाने गर्थ्यौ, त्यही भएर तिमी पनि स्वर्ग जान सकेनौ। कहिले व्रत नगर्ने भीमसेनले पनि एउटा व्रत गर्छन्, पाण्डवी भीमसेनी एकादशी वर्षमा एकचोटि आउँछ, त्यही भएर वर्षै दिनको एकादशीको फल। म त 15 दिनमा एकचोटि एकादशी गर्न सक्दिनँ व्यासजी भनेका थिए। त्यसो भए तिमीले निर्जला एकादशी गर्नु, भीमसेनी पाण्डवी एकादशी गर्नु भनिदिनु भएको। त्यस कारणले गर्दा सज्जन भोक पनि जसले खप्न सक्दैन, हुन त भीमसेनले भोक खप्न सक्दैनथे, वृकोदर अग्नि कतिलाई खाएको पच्छ भने खानु, नपच्नेले त खान सकिँदैन। अब जसको पेटले पचाउन सक्दै सक्दैन भने खाएर पनि के गर्नु, तर भीमसेनलाई जति खाए पनि रुच्नु। त्यसैले तिम्रो पनि यो खोराक लडेको खानेकुरा कहिल्यै पनि आज व्रत तीर्थ केही बार्दैन थियो। मलाई त भोक लाग्यो भोक लाग्यो भन्थ्यौ, धेरै भोक लाग्यो भनेको हुनाले यो शरीर पनि स्वर्गसम्म जान पाएन, तिमी लड्यौ भनिदिनु। यति सुन्ने बित्तिकै भीमसेन पनि लडे। अब त दुईजना मात्रै छन्, एउटा धर्मराज युधिष्ठिर, एउटा कुकुर अगाडि पछ्याइरहेको छ। युधिष्ठिर कुकुरसँग पनि बोल्नु भएको छैन। आफ्ना चारजना भाइहरू लडे, आफ्नी द्रौपदी पनि लडिन्। स्वर्गारोहणको बाटो अगाडि बढ्दै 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 जानुभएको थियो। स्वर्गबाट इन्द्र आए विमान लिएर, स्वर्गबाट विमान लिएर इन्द्र आउनुभयो युधिष्ठिरको अगाडि स्वर्गारोहण जाँदा। अनि महाराज तपाईँलाई यो विमानमा welcome छ, हजुरलाई यो विमानमा स्वागत छ युधिष्ठिर, आउनुहोस् बस्नुहोस्, तपाईँलाई म स्वर्ग लिएर जान चाहन्छु भन्दा युधिष्ठिरले भन्नुभयो एकछिन, स्वर्ग मलाई लिएर जान तपाईँ इन्द्र महाराज आउनुभएको भोलि हो, त्यसो भए मलाई यो विमानमा राख्नुभन्दा पहिले यो म सँगसँगै आएको यो कुकुरलाई यो विमानमा चढाउनु होला, अनि मात्रै यो विमानमा म चढ्छु। मभन्दा पहिले फर्स्ट यो कुकुरलाई हजुरले विमानमा राख्नु होला। इन्द्रले भने, महाराज के कुरा गर्दै हुनुहुन्छ? धरतीका यी गन्दा फन्दा जनावरहरू स्वर्ग जान पाउँछन्, त्यो पनि दिव्य विमानमा चढेर? हजुर पो सत्यवादी हुनुहुन्थ्यो, दयावान हुनुहुन्थ्यो, यस कारणले गर्दा यो विमान म लिएर लिनको लागि आएको। तपाईँका भाइहरू त लडे स्वर्ग जान सकेनन् भने यो कुकुरले स्वर्ग जान पाउँछ? माफ गर्नुहोला, तपाईँको लागि मात्रै यो विमान आएको हो। यो विमानमा चढ्नुहुन्छ भने चढ्नुहोस्, होइन भने कुकुरलाई स्वर्ग लिएर जान सकिँदैन। यी प्राणीहरू, यी जनावरहरू, प्राणीहरू यही नै आफ्नो कर्मफल भोग्न दिनुहोस्। तपाईँलाई विमान आएको छ, यो विमानमा बसेर हजुर स्वर्ग हिँड्नुहोस्, यहाँबाट हजुरको सशरीर स्वर्ग युधिष्ठिर हजुरको जाँदैछ भनेर भने पछाडि यो कुकुर स्वर्ग जान सक्दैन भने म पनि जाँदिनँ, म पनि स्वर्ग जान्न भन्नुहुन्छ। अरे इन्द्रले भन्नुहुन्छ, महाराज यो कुकुरको अहिले अवधि सकिएको छैन, यो फोहोर खाने यो यी छोडिदिनुहोस् न, तपाईँ चढ्नुहोस् विमानमा भनेर भन्दा तपाईँ युधिष्ठिरको कस्तो राम्रो शब्द बोल्नुभयो इन्द्र महाराज। दुनियाँमा कोही पनि अपवित्र हुँदैन, दुनियाँमा कोही अपवित्र छैन। युधिष्ठिरको नजरमा, धर्मात्माको नजरमा, सत्यवादिताको नजरमा। किन यो कुकुरलाई तपाईँले फोहोरी भन्नुहुन्छ, यो कुकुरलाई नराम्रो भन्नुहुन्छ? संसारमा कोही अपवित्र छैन, आफ्नो आफ्नो कर्मले सबै जन्मेका हुन्। उसले त्यही शरीर पायो, उसले त्यही सुख भोग गरिरहेको छ, जुन जुनीमा पायो त्यही सुख भोग गरिरहेको छ। तपाईँ इन्द्रमा, स्वर्गको इन्द्र आसनमा बसेर स्वर्गको राजा भएर कुकुरलाई हेला गर्ने, तपाईँले कुकुरलाई हेला गर्नुभयो, म कुकुरलाई हेला गर्न सक्दिनँ। कुकुरलाई हेला गर्न सक्दिनँ, किनकि ऊ पनि यो धरतीमा जन्मिएको हो, उसको पनि यो धरतीमा अधिकार छ, उसलाई फोहोरी भन्न मिल्दैन, उसलाई छिछि दूर दूर गर्न मिल्दैन भनेर धर्मराज युधिष्ठिरले आफ्नो सत्यवादिता, आफ्नो दया देखाए। त्यो देखाए पछाडि अन्तिममा युधिष्ठिरले भन्नुभयो, महाराज हे इन्द्र, यो विमानमा बसेर स्वर्ग जान सक्दिनँ। यदि कुकुर जहाँ स्वर्गमा अटाउँदैन भने जहाँ कुकुर अट्न सक्दैन त्यहाँ धर्मराज युधिष्ठिर पनि अट्न सक्दैन। जहाँ एउटा स्वर्गमा कुकुर अटाउँदैन भने त्यहाँ म जाँदै जाँदिनँ भनेर इन्कार गरिदिनु भयो। त्यसैले कुकुरलाई हेला गर्नु हुँदैन। कतिजनाले कुकुरलाई हेला गर्छन् किनभने त्यो पनि जन्मेको बिचरा शरीर लिएर, तर हेला गर्नु हुँदैन भनेर पूजा कोठातिर, घरका कोठातिर, भान्सा घरतिर कुकुरलाई नचाउनु पनि हुँदैन। एकचोटि जय श्री कृष्ण भनिदिनु सबैजनाले। कथा त तपाईँहरूले सुनि नै राख्नु भएको छ, त्यसैले दया सबैलाई गर्नुपर्छ, सबैलाई दया गर्नुपर्छ। कुकुरको रौँ डेन्जर हुन्छ क्या, कुकुरको रौँ खराब हुन्छ। त्यो भान्साघरमा पस्यो, तपाईँको खानेकुरामा पस्यो भने तपाईँलाई क्यान्सर जस्ता रोगहरू लाग्छन् क्या। यो कुरा त अहिले हामीले बुझ्नुपर्ने हो। पाल्नु, गेटमा पाल्नु, बाहिर राख्नु, काठमाडौँतिर त अलिक डरमर्दो पनि छ यो विषयमा बोल्न। यस कारणले गर्दा पाल्ने स्थान छन्, हेला कसैलाई पनि नगर्ने। सत्यवादी मान्छेले अनि जोसँग दया छ उसले संसारमा कसैलाई पनि हेला गर्दैन, यो उसको कर्मले जन्मिएको। हामीले यही भएर उसलाई सम्मान गर्नु, सबलाई माया गर्नुपर्छ। युधिष्ठिरले भने, महाराज यो कुकुर तपाईँको स्वर्गमा अट्दैन भन्दा इन्द्रले भने अट्दैन, त्यसो भए म पनि जान्न भनेको इन्द्रले हार माने। त्यस पछाडि जब कुकुर नगइकन म जान्न भनेर युधिष्ठिरले के भनेका थिए, त्यतिखेर आकाशमण्डलमा देवताहरूले शङ्ख बजाए, नगडा बजाए, बाजा गाजाहरू बजाए, दुन्दुबीहरू बजाएर धर्मराज युधिष्ठिरको सबैले जय जयकार गरे। बोलो धर्मराज युधिष्ठिरजी महाराजको। सबैले शङ्ख घण्टाहरू बजाए। अनि त्यो कुकुर थियो नि, त्यो कुकुर भनेर जो हिँडिराखेको थियो नि, त्यो त कुकुर त होइन रहेछ। त्यो कुकुरबाट त स्वयं धर्मराज प्रकट भएर युधिष्ठिरलाई गला लगाइदिए। साक्षात यमराज नै धर्मराज भनेर युधिष्ठिरको परीक्षा लिन पो कुकुर भनेर अगाडिदेखि नै पछि पछि लागेका रहेछन्। युधिष्ठिर सशरीर स्वर्ग जानु छ, तर यिनले आज संसारमा आफ्ना भाइहरूलाई नहेरेका कुकुर आफूसँग आएको व्यक्ति त्यो जन्म कुकुरलाई आफ्नो साथैमा लिएर जान चाहे, तर त्यो कुकुर अरू कोही थिएन, स्वयं धर्मराज नै कुकुरको रूप धारण गरेर गला, कुकुरको रूपमा स्वयं धर्मराज बनेर गला लगाउनु भयो। युधिष्ठिरलाई अङ्कमाल गरेर त्यहाँ बसाइयो। जय जयकार गर्दै जब स्वर्गमा युधिष्ठिरलाई पुर्याइयो, युधिष्ठिर स्वर्गमा पुग्ने बित्तिकै स्वर्गमा पनि शङ्ख घण्टाहरू बजे, नगडाहरू बजे, बाजा गाजाहरू बजे, एउटा धर्मराज शीतल हावा वायु चलो, धर्मराज युधिष्ठिर सशरीर स्वर्ग पुगेका छन्।
धर्मराज युधिष्ठिर स्वर्ग त पुग्नुभयो। स्वर्गमा पुग्दाखेरि त त्यहाँ त दुर्योधनलाई देख्नुहुन्छ। स्वर्गमा आफ्नो अर्जुन छैन, त्यत्रो माया गर्ने सत्यवादी गीता सुनेको अर्जुन छैन, भीमसेन छैनन्, द्रौपदी छैनन्, कुन्ती माता छैनन्। त्यहाँ त स्वर्गमा पहिलो दर्शन भयो कसको भनेर भन्दा दुर्योधनलाई देख्नुभयो, कर्णलाई देख्नुभयो, शकुनीलाई देख्नुभयो, जुवाडेलाई, दुशासनलाई देख्नुभयो, जसले द्रौपदीको साडी तानेको थियो, खिचेको थियो। दुष्ट अपराधी यस्ता सबैलाई देखे पछाडि युधिष्ठिरलाई बहुत नराम्रो लाग्यो। स्वर्गमा पनि म त हाम्रो नेपालमा मात्रै बेइमानी गर्छन् कि, पक्षपात गर्छन् कि, अन्याय गर्छन् कि भनेको त स्वर्गमा पनि रहेछ। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबैजना। यहाँ मात्रै पक्षपात गर्छन् कि, यहाँ मात्रै बेइमानी गर्छन् कि, यहाँ मात्रै भ्रष्टाचार गर्छन् कि यो देशमा मात्रै भनेको त स्वर्गमा पनि पो गर्दा रहेछ। बहुत नराम्रो लाग्यो, किन ल्याउनु भएको मलाई यो स्वर्गमा, यस्तै पक्षपात गर्ने स्वर्गमा। यो शकुनीको अनुहार हेर्नु फेरि यहाँ आएर, यही दुशासनको अनुहार फेरि यहाँ हेर्नुपर्ने, यही दुर्योधनको अनुहार यहाँ हेर्नुपर्ने, यही कर्णको अनुहार यहाँ हेर्नुपर्ने भन्दा इन्द्रले भने, महाराज तपाईँ कहाँ आउनुभएको छ एकचोटि सोच्नु त। तपाईँ त स्वर्ग के अरे मर्त्यलोकलाई छोडेर स्वर्गमा आउनुभएको छ। त्यहाँ मर्त्यलोकमा जुन व्यवहार गरिन्छ नि, यो स्वर्गमा त्यो व्यवहार गरिँदैन। त्यो गरिँदैन भने यो शकुनी, यो दुशासन, यो जुवाडेलाई, द्रौपदीलाई यहाँ राख्छु, काखमा राख्छु, पठाइदियो भन्ने यस्ता चिजहरूलाई यो स्वर्गमा देखिरहेको छु मैले। कसरी हेर्नु? खोइ मेरी आमा खोइ, मेरो अर्जुन भाइ खोइ, मेरी द्रौपदी खोइ, मेरो भाइ नकुल खोइ, सहदेव खोइ, मलाई त्यहाँ पुर्याइदिनुहोस् भन्दा इन्द्रले भन्नुभयो, महाराज जो दुर्योधन यहाँ आएको छ नि, केही पुण्य गरेका थिए, त्यो कारणले मात्रै यहाँ आएका छन्। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ त्यो स्वर्ग लोक, यो अर्कै लोकमा अब आइपुग्नु भएको छ। तपाईँ हजुर अर्कै लोकमा आइपुग्नु भएको छ। अब हजुर अर्कै लोकमा आइसक्नु भएको हुनाले त्यो लोकको बारेमा हजुर चिन्ता नगर्नुहोस्। भोलि यो दुर्योधनको, यो कर्णको, यो शकुनीको, यो दुशासनको केही पुण्य थियो, यिनीहरूले महाभारतको युद्धमा 18 दिनसम्म युद्धमा भागेनन्, आफ्नो वीर भनेर उभिए, यही पुण्यले गर्दा मात्रै स्वर्ग आएका हुन्। अब केही दिनमा यिनीहरूको पुण्य सकिहाल्छन्, फेरि तल झरिहाल्छन्। तपाईँ चिन्ता नलिनुहोस् यस विषयमा, केही दिनको लागि मात्रै हो। छाती अगाडि देशको रक्षाको लागि, सिमाना रक्षाको लागि, धर्मको लागि भनेर युद्ध जसले गरेको छ भने त्यो व्यक्तिले केही क्षण त स्वर्गमा बस्न पाउँछ। यस कारणले मात्र यो दुर्योधन यहाँ आएको हो, तपाईँ चिन्ता नगर्नु भनेपछि चिन्ता रहेन। पछाडि गएर युधिष्ठिरले आफ्ना भाइहरूलाई सिंहासनमा, दिव्य सिंहासनमा बसेको देख्दा युधिष्ठिरलाई खुसी लाग्यो। कुनै प्रसङ्गमा त महाभारतमा यो छ, युधिष्ठिरले नरकमा पनि दर्शन गर्नु परेको छ, एकचोटि झुटो बोलेर अश्वत्थामा हतो हत भनेर। तर त्यहाँ जाँदा पनि शीतल वायु, चिसो हावा चल्यो अरे क्या युधिष्ठिर जाँदा, धर्मराज जाँदा त कति यातना, ऐया आथा काटो मारो पोलो भनिरहेका थिए। युधिष्ठिर त्यो बाटो हिँड्दा त शीतल वायु बगिदियो अरे। पुण्यात्मा आए, धर्मराज आए, सबैले प्रणाम गरे अरे। एकछिन बसिदियो हुन्थ्यो, एकछिन बसिदियो हुन्थ्यो, एकछिन बसिदियो हुन्थ्यो भनेर। तर केही क्षणको लागि मात्रै धर्मराजलाई नरक दर्शन गराइयो, किनभने द्रोणाचार्य गुरुलाई वध गर्नु थियो। आफ्नो छोराको मृत्यु नभइकन द्रोणाचार्य गुरुको मृत्यु नहुने, पाँच पाण्डवहरूलाई नरसंहार नै गरिसक्नु भएको थियो। त्यसैले कौरवहरूपट्टिबाट एउटा अश्वत्थामा नाम गरेको हात्ती पनि थियो। अश्वत्थामा हतो हत, अश्वत्थामा मर्ने बित्तिकै अश्वत्थामा हतो हत भीमसेनले भन्ने बित्तिकै द्रोणाचार्य गुरुले विश्वास गर्नु भएन, यो भीम त झुट पनि बोल्छ। यदि युधिष्ठिरले अश्वत्थामा हतो हत भन्यो भने चाहिँ म विश्वास गर्छु, नभन्दै अश्वत्थामा कृष्णले गएर दाजुलाई भनिदिनु भयो, युधिष्ठिरलाई दाजु दाजु भन्नु न अश्वत्थामा हतो हत भनिदिनु, अश्वत्थामा नाम गरेको हात्ती त मरेको छ भनिदिनु, यही बेला हो गुरु द्रोणाचार्यको नभई मृत्यु हुँदैन भन्दा युधिष्ठिरले अश्वत्थामा हतो हत भन्ने बित्तिकै युधिष्ठिरको मुखबाट सुने पछाडि द्रोणाचार्य गुरुले सोध्नुभयो, सोच्नुभयो मैले के त भनेर भन्दा आज मेरो छोरो मरेछ भन्ने बित्तिकै हात गोडाहरू लर्लाक लुलुक भए, हतियार तल झऱ्यो, अब केही चलाउन सक्नु भएन। निहत्था भएको बेला द्रोणाचार्यको त्यहाँ हत्या भएको थियो। तर युधिष्ठिरले के भन्नुभयो, नरोवा कुञ्जरोवा पनि भनिदिनु भयो। तर त्यतिखेर चाहिँ त्यो आवाज नसुनुन् द्रोणाचार्यले भनेर कृष्णले पाञ्चजन्य शङ्ख बजाइदिइहाल्नुभयो। धुइँ गर्दै पाञ्चजन्य शङ्खको घोष लगाइदिनु भयो। अश्वत्थाम हतो हत नरोवा कुञ्जरोवा, शङ्ख बज्यो। अब त धुमधामसँगले ठुलो शङ्खको आवाज आयो, नरोवा कुञ्जरोवा आवाज सुनेनन्।
नरो वा कुञ्जरो, नर भनेको मनुष्य, कुञ्जर भनेको संस्कृतमा हात्ती। अब हात्ती हो कि मान्छे हो? अश्वत्थामा चाहिँ मरो भनिदिनु भयो। खासमा त अश्वत्थामा नाम गरेको हात्ती मरेको थियो, द्रोण के अरे अश्वत्थामा त होइन। युधिष्ठिरले भन्नुभयो नरकमा चाहिँ किन ल्याएको भन्दा झुट बोलेको थियो। के झुट? अश्वत्थामा हतुवा त भनेको होइन। युधिष्ठिरले भन्नुभयो मैले थोडी न भनेको, अनि कसले भनेको त? अर्जुनले भन्न के अरे कृष्णले भन्न लाग्यो भन्नुभयो। कृष्णले भन् कि भन् भन् कि भन् भनेको मैले भनिदिएँ भन्दा भगवान् कृष्णले मुस्कुराउँदै भन्नुभयो, दादा मैले त अश्वत्थामा हतो हत मात्रै भनिदिनु भनेको थिएँ, त्यति मात्रै भनिदिनु भएको भए झुट हुने थिएन, सत्यै हुन्थ्यो। तर तपाईँले आफ्नो तर्फबाट नरोवा कुञ्जरोवा चाहिँ किन भनिदिएको? त्यो मैले सिकाएको हो र? मैले सिकाएको भन्दा बढ्ता भन्ने बित्तिकै त्यो गल्ती भयो, त्यो झुट भयो, त्यसैले नरक आउनु पर्यो। बोलो भक्तवत्सल भगवानेको। कृष्णले त्यही भएर पाँच पाण्डव धर्मयुद्ध नै हो है, अधर्मको युद्ध होइन। अब यिनै पाँच पाण्डवहरू जब स्वर्गारोहण भए, स्वर्गारोहणको यात्राको मार्ग अगाडि बढ्यो, स्वर्गसम्मको प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ र जसले यो पाँच पाण्डवहरू स्वर्गारोहण भएको प्रसङ्ग सुन्दछ भने हुन्छ यश्रद्धयै तद भगवत प्रियाणां पाण्डो सुतानां इति सम्प्रयाणां शृणोत्यलं स्वस्थयनं पवित्रं लब्ध्वा हरो भक्तिमुपैति सिद्धिं। पाँच पाण्डवहरू स्वर्गारोहण गएको कथा जसले सुन्यो भने उसको हातमा सिद्धि आउँछ अरे। हेर्नु त, अब हामीले पनि त्यो सिद्धि पाउने भयौँ भगवत धामको, संसारको। शृणोत्यलं स्वस्थयनं पवित्रं, साह्रै पवित्र कथा हो यो पाँच पाण्डवहरू स्वर्गारोहण गएको प्रसङ्ग।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।